गौतम बुद्ध एकपटक ठुलो जङ्गलको दोबाटोमा आराम गरेर बसिरहेका थिए। उताबाट एउटा मृग आत्तिँदै आएर देब्रेतिरको जङ्गलको बाटो लाग्यो र पछि पछि एउटा सिकारी बन्दुक लिएर आउँदै थियो। त्यो सिकारीले गौतम बुद्धलाई सोध्यो, मृग कुन बाटो गयो होला भनेर सोध्यो। गौतम बुद्धले उनी झुटो पनि बोल्थेनन् र हिंसा पनि उनी गर्थेनन्। त्यस्तो अवस्थामा उनलाई बाटो नदेखाम भने, यताडि गयो नभनौँ भने झुटो बोलेको हुने भयो। अब बाटो देखाम भने फेरि यो सिकारले मृग मारेर हत्या, अब आफूलाई पाप हत्या पो हुन्छ कि भन्ने उनलाई संशय भयो। त्यस्तो अवस्थामा उनले त्यस सिकारीलाई के सुझाव के भने होलान् जान्नुहुन्छ? आफ्नो विचार व्यक्त गर्नुहोस् त।